नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। चिकित्सा शिक्षा सुधारको माग राख्दै 6 दिन यता अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोलीबीच आज पनि वार्ता हुँदैछ। हिजो 3 घण्टा लामो वार्ता भए पनि चिकित्सा शिक्षा ऐन पारितका विषयमा कुरा मिल्न नसकेपछि वार्ता बिना निष्कर्ष सकिएको थियो। दुवै पक्ष आज थप गृह कार्य गरी वार्तामा बस्ने गरी हिजोको वार्ता सकिए पनि आज हुने वार्ताको समय तय नभएको डाक्टर केसीका प्रतिनिधि डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। सो ऐन संसदको अधिकार क्षेत्रभित्र पर्ने भएकाले त्यसमा आफूहरूले सहमति गर्न नसक्ने सरकारी पक्षको अडानका कारण हिजोको वार्ता बिना निष्कर्ष सकिएको थियो। यद्यपि डाक्टर केसी पक्षका सदस्यले भने ऐन पारितका लागि सरकारले ग्यारेन्टी गर्नुपर्नेमा जोड दिएका थिए। अन्य विषयमा भने दुवै पक्ष सहमति नजिक पुगेका छन्। यसैबीच अनसनको छैटौं दिन डाक्टर केसीको स्वास्थ्य अवस्था थप कमजोर बनेको छ। हिजो साँझ केसीको मुटुको चालमा समस्या देखिएको तथा शरीरमा पानीको मात्रा घटेको डाक्टर सापकोटाले जानकारी दिनुभयो। केसीलाई चौथो दिनदेखि नै चिकित्सकको विशेष निगरानीमा राखिए पनि अघिल्लो पटक भन्दा स्वास्थ्यमा समस्या देखिँदै गएको सापकोटाको भनाइ छ। यता डाक्टर केसीको समर्थनमा आज जनप्रदर्शनको तयारी भएको छ। Solidarity for doctor KC alliance, Viveksheel Sajha party लगायतले बिहान 11 बजे माइती घरमा केसीको समर्थनमा वृहत प्रदर्शन गर्ने तयारी गरेका हुन्। पटक पटक अनसनमा बस्दा पनि केसीका माग पूरा गर्न सरकार गम्भीर नभएको भन्दै केसी समर्थक प्रदर्शनमा उत्रन लागेका हुन्। त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा कार्यरत आंशिक प्राध्यापकहरूले आफूहरूको माग पूरा नगरे कडा आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। गत मंगलबार त्रिवीका उपकुलपतिको कार्यालय अगाडि रिले अनसन सुरु गरेका उनीहरूले सरकारले कुनै पहल नगरेको भन्दै आफूहरूको अनसन आगामी 22 गतेसम्म जारी राख्ने संघका सहअध्यक्ष नरेन्द्र प्रसाद भण्डारीले बताउनुभयो। त्रिवीको 60वटा आङ्गिक क्याम्पसमा अध्यापन गराउने 1200 बढी प्राध्यापकले बौद्धिक शोषण भएको भन्दै आफूहरूलाई करार नियुक्ति गरिनुपर्ने माग अघि सारेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालयले आंशिक प्राध्यापकहरूको समस्या समाधानका लागि दीर्घकालीन बाटो खोज्न 3 सदस्यीय समिति गठन गरेको छ। कमिटिका संयोजक टेकनाथ ढकालले आफूहरूले निकायगत विषयगत आंशिक प्राध्यापकको संख्या यकिनका लागि काम अघि बढाइसकेको बताउनुभयो। मुलुकभर कार्यरत आंशिक प्राध्यापकको संख्या यकिन गरेर समितिले यही साउन अन्त्यसम्ममा त्रिवीलाई प्रतिवेदन बुझाउने उहाँको भनाइ छ। काठमाडौँ महानगरपालिकाले नक्सा विपरीत हुने भवन निर्माण कार्यलाई न्यूनीकरण गर्न 28 इन्जिनियरलाई स्थलगत निरीक्षणका लागि खटाएको छ। पारित भएको नक्सा अनुसार भवन निर्माण नभएकाले नयाँ निर्माण सुरु गरेका घरको नियमित अनुगमनका लागि 18 जना वडाका र 10 जना केन्द्रका इन्जिनियर खटाएको महानगरले जनाएको छ। निर्माण भएका केही घर आवासीय भवन नक्सा अनुरूप नभएकाले इन्जिनियरलाई नियमित रूपमा निर्माण स्थलमा खटाउन लागि महानगरका इन्जिनियर राम थापाले जानकारी दिनुभयो। यसअघि महानगरपालिकाले घर निर्माण सम्पन्न गरेपछि मात्र सो स्थानको निरीक्षण गर्ने गरेको थियो। निर्माण भइरहेका स्थानमा केही व्यक्तिले उजुरी गरेमा मात्र निगरानी राख्ने गरिएको थियो। अब भने नियमित अनुगमन गर्ने र नक्सा विपरीत काम भएको पाइए तत्काल रोकिने तथा अन्य कारबाहीको प्रक्रिया समेत अघि बढाइने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बाराको निजगढमा धारिलो हतियारबाट एक किशोरको हत्या भएको छ। धारिलो हतियारले घाँटी रेटी निजगढ 5 गौरीटोलका 16 वर्षीय निशान्त सापकोटाको हत्या भएको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। स्थानीय सार्वजनिक मावि निजगढमा कक्षा 9मा पढ्दै गरेका सापकोटाको छिमेकी दीपक थापाको घरमा हत्या भएको प्रहरी नायब निरीक्षक कैलाश कुमार केसीले जानकारी दिनुभयो। घटनास्थलबाट प्रहरीले चुलेसी बरामद गरेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको केसीले बताउनुभयो। नवलपरासीको बर्दघाट नगरपालिका 4 दाउन्नेमा सडक खण्डको उकालोमा बस दुर्घटना हुँदा 29 जना घाइते भएका छन्। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 2946 नम्बरको बसले उकालोमा तान्न नसक्दा सडकबाट अन्दाजी 15 मिटर तल खसेको ट्राफिक प्रहरीले जनाएको छ। बिहान भएको दुर्घटनामा परी घाइते भएका 5 जनालाई उपचारका लागि बुटवल लगिएको छ। बाँकी घाइतेको बर्दघाटमै उपचार भइरहेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।